Hello guys, welcome back to my new vlog. म दिनेश। आज चाहिँ धेरै पछि एउटा भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो पिकनिक विशेष दिन थियो। म चाहिँ नि कलेजतर्फ लागेँ। बिहानै उठेर दमक पुगेको त आन्टी एकजना हजुरआमाले क्या मिठो गीत गाउनुभयो। हजुरआमाको गीत सुनेर म कलेजतर्फ लागेँ। साथीहरू अघि आइसकेको रहेछन्, बस पनि आएको रहेछ। अनि हामी बसतर्फ जान आँट्दै थियौँ। अनि अब बसमा जानको लागि त सामानहरू हाल्नु पऱ्यो। अनि सामानहरू हाल्नतर्फ हामी लाग्यौँ। सामानहरू हाल्न आँटेको साथीहरू त पुरा ह्यान्डसम ह्यान्डसम बनाएको छ। अनि साथीहरूले अब सामान पनि हाल्नु पऱ्यो, हालिसक्यौँ। चाहिँ धेरैवटा हरिण थिए, तर एउटा मात्रै छेउमा आएको थियो। कस्तो क्युट थियो। यो चाहिँ बच्चा हो कि माउस थाहा भएन, सिङ चाहिँ पलाएको थिएनन्, बच्चा जस्तो लाग्छ सिङ नपलाएकोले गर्दा सायद बच्चा नै होला। अनि त्यो एकछिन बच्चासँग खेलेँ। अनि त्यहाँबाट हामी क्रिकेट खेल्न थाल्यौँ। हुस्सु लागिरहेको थियो। अनि चाहिँ अब हुस्सुमा अरू काम घुम्ने पनि कता जानु चिसो थियो। अनि त्यहाँपछि हामी चाहिँ मटर केलाउनु पर्ने रहेछ र दाइले मटर केलाउनु भन्नुभयो। अनि एकछिन मटर केलाउनु थाल्यौँ सबै मिलेर। अनि मटर कोही खाँदै कोही केलाउँदै गफ गर्दै गर्दै मटर केलाइ पनि सकिएछ। अनि त्यहाँबाट हामीले अब खानला भयो। अनि हामीले एकछिन साथीहरू खाँदै पनि थिए। अनि एकछिन हामीले ब्रेड र अरूले अन्डा खाए, अन्डा जाम के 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 खाँदै खाँदै साथीहरू चाहिँ गेम खेलिरहेको थियो। त्यसपछि हामी चाहिँ भोक पनि लाग्यो। अनि केही खान भेटिन्छ कि भनेर बाहिरतर्फ घुम्दै घुम्दै साथीहरूसँगै निक्ल्यौँ। अनि डुल्दै गर्दा त पोखरीहरूमा पुग्यौँ। पोखरी हुस्सु लागिरहेको थियो। पर पर चाहिँ केही देखेको थिएन, नजिक नजिक मात्रै देखिरहेको थियो। यहाँ चाहिँ घुम्ने ठाउँ रहेछ, फोटो खिच्ने ठाउँहरू। त्यहाँ पर चाहिँ ताल तलै लेखेको रहेछ। अनि त्यो हामीले हेऱ्यौँ। त्यहाँदेखि फोटो पनि खिच्यौँ हामीले एकछिन। अनि त्यसपछि हामी भोक लागेकोले बाहिर निक्लेको, आलुचप खायौँ। अनि आलुचप खाएर हामी चाहिँ अब ल्यायौँ।
हेलो गाइस, दिनेशको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो तर्फबाट पनि।
त्यसपछि हामी फर्क्यौँ। अनि फर्किँदा पुरा खतरा डान्स भइरहेको छ। अनि एकछिन डान्स हेऱ्यौँ। सर चाहिँ डन्डे ठाडो पारेर हाँडी फुटाउन आउँदै हुनुहुन्छ है त। फुटाउनुहुन्छ कि बा?
सर हानौँ हानौँ हानौँ, त्यही छ सर, हानौँ। धेरै अगाडि जानु पनि फेरि। सर यहाँ अलिकति।
कहाँ गएको? कहाँ गएको?
सक्केलाई सक्के पालि कहाँ गएको? यता यता। सर एकचोटि।
हाँडी फुटाइसकेपछि त्यसपछि चाहिँ गर्ल्सहरूको यहाँ म्युजिकल।
बिचमा बिचमा हान न, बिचमा बिचमा हान नि यिनीहरूलाई। ह्यान्डसेक गर न।
त्यसपछि एक एकवटा लोटस लिएर हामी चाहिँ अब भोक लागेपछि केही खाना भेटिन्छ कि भनेर पर स्पोर्टतिर आयौँ। आउँदा त बित्तिकै पकौडा र सेकुवा भेट्यौँ। अनि त्यस हामी चाहिँ त्यो स्न्याक खान थाल्यौँ। त्यो चाहिँ खालिसकेको थियो। रोशनले चाहिँ मजाले कुखुराको सेकुवा खाँदै थियो। यता साथीहरू सबजना खाइरहेको थियो। अभिषेकलाई चाहिँ मासु दिएन, चाहिँ मास्क निकालेर खाँदै थियो। यसरी न्यु स्टाइल। अनि सबले मासु खाँदैछन्।
रोस्ट।
Veg lover, veg veg.
त्यसपछि अब सेकेन्ड राउन्डको हाम्रो हाँडी फुटाइ कार्यक्रम। दिदीले चाहिँ खुवाउँदै हुन्थ्यो, केही नआइसक्नु भयो, फुट्न सक्नु भएन। अब हाँडी फुटाउने पालो विशाल सरको। रेडी हुँदै हुनुहुन्छ विशाल सर चाहिँ। सरहरू सपोर्टमा हुनुहुन्छ, रबिन सर, अर्कोजना सर।
Vishal sir, Vishal sir.
अब हाँडी फुटाउने पालो विशाल सरको। विशाल सरले त फुटाउन आँट्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ, तर धेरै गइसक्नु भएको थियो विशाल सरले पनि सक्नु भएन। यो चाहिँ धेरै अगाडि आउनुभएको थियो। अनि अर्को पालो चाहिँ गरिमाको। गरिमालाई रेडी भएर गरिमा हिँडिसके, अस्मिता सपोर्ट गर्ने छेउमा। पछि फुटाउँछ जस्तो छेउमा आइसकेको छ गरिमा पुरै। फुटो थोरैले गर्दा फुटेन। त्यसपछि हाँडी फुटाउने पालो अब विमलको।
सिधा सिधा ल, ठिक छ ठिक छ, देब्रे देब्रे, ठिक छ ठिक छ ठिक छ, सिधा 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 सिधा, आन, अब अझै अझै, आन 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 छिटो।
विमलले हाँडी पनि फुटायो, तर पैसा खोज्दा पैसा थिएन, दाइले अगाडि निकालिसक्नु भएको थियो र उसले गिफ्ट पायो। त्यसपछि रात पर्न लागिसकेको थियो, हामीले चाहिँ एकछिन डान्स गऱ्यौँ। अनि यता गइरहेको गरिमा र अस्मिता दुईजना मात्रै गइरहेको थियो नि त, ग्रुपमा चाहिँ अरू गइरहेको थिएन। अनि यता दाइहरू चाहिँ यता बाहिर लाग्नु अनि लाग्नु थाल्यौँ एकछिन।
यता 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 गाइसहरू यता।
रात परेकोले गर्दा हामी अब गाडीमा चढेर रमाइलो गर्दै घरतर्फ लाग्यौँ। हामी चाहिँ रमाइलो गर्दै गर्दै घर आइपुग्न लाग्यौँ। म चाहिँ घर पुग्दा लगभग 8 बजेको थियो, घर 8 बजे घर आइपुगेँ। साथीहरू चाहिँ अलिक छिटो छिटो पुग्यो होला। यस्तै भयो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, हेरेर साथ दिनु होला। धन्यवाद, बाई बाई बाई।